कहानी 2 भाग 1, शैतानको पतन। जब परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो, त्यो सुन्दर र पूर्ण थियो। त्यसपछि पृथ्वीमा दुष्टताले प्रवेश गर्यो र मानिसहरूले परमेश्वरको आज्ञा पालन नगर्नलाई रोजे। यस कारणले गर्दा सम्पूर्ण पृथ्वी अब पूर्ण अर्थात् सिद्ध रहेन र मानिसहरू र सम्पूर्ण सृष्टिमा धेरै दुःख र पीडा आयो। परमेश्वरको स्वर्गीय राज्यमा उहाँसँगै बस्ने स्वर्गीय प्राणीलाई स्वर्गदूत भनिन्छ। ती स्वर्गदूतहरूमध्ये एकको कहानी हो। हामी उसलाई शैतान वा लुसिफर भन्दछौँ। त्यहाँ एक स्वर्गदूत थिए जो अरूहरूभन्दा धेरै सुन्दर र बुद्धिमान थिए। परमेश्वरले त्यस स्वर्गदूतलाई अरूहरू भन्दा माथि एक अभिभावक स्वर्गदूतको रूपमा नियुक्त गर्नुभएको थियो। जबदेखि उसलाई सृष्टि गरियो, यस स्वर्गदूत लुसिफरले कुनै गल्ती गरेन, तर त्यसपछि उसले पाप गर्न थाल्यो। उसले आफ्नो मनैमनमा भन्न थाल्यो, म स्वर्गतिर उचालिनेछु, म मेरो सिंहासनलाई परमेश्वरका ताराहरूभन्दा माथि उठाउनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जस्तै बनाउनेछु। त्यसपछि स्वर्गमा युद्ध सुरु भयो। एक तिहाई स्वर्गदूतहरू लुसिफरसँग मिले र परमेश्वरको विरुद्धमा विद्रोह गरे। परमेश्वरका स्वर्गदूतले लुसिफर र उसका स्वर्गदूतहरूसँग लडे। त्यसपछि लुसिफरलाई पृथ्वीमा फ्याँकियो र उसका स्वर्गदूतहरू पनि उसँगै थिए। परमेश्वरले लुसिफरलाई भन्नुभयो, म तँलाई आफ्नो पर्वतबाट लज्जित गरेर टाढा पठाउँछु र म तँलाई मेरो उपस्थितिबाट बाहिर निकाल्दछु। तैँले आफूलाई यति सुन्दर सम्झेको थिइस् कि यसले तेरो हृदयलाई घमण्डी बनायो। तँ आफूलाई यति गौरवशाली सम्झेको थिइस्, यसैले तेरो बुद्धिलाई नष्ट गर्यो र मैले तँलाई पृथ्वीमा फ्याँकिदिएँ। अहिले पनि लुसिफर यहाँ छ, जसलाई हामी शैतान भन्दछौँ। यो उही हो जसले सम्पूर्ण संसारलाई गलत बाटोमा डोर्याउँछ र उसले यस संसारमा दुष्टतालाई ल्याउँछ।